meroposttv.com। नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल मेरो पोस्ट टिभीमा। मेरो पोस्ट टिभीमा हामी तपाईहरुलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू पस्कने गर्दछौँ। आज पनि हामीले तपाईहरुलाई यी तीनवटै विषयमा समावेश गरी एउटा भिडियो लिएर आएका छौँ। ताप्लेजुङको पाथिभरा देवी नेपालकै चर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा मानिन्छ। पूर्वाञ्चल भने पर्यटकहरूको लागि पहिलो गन्तव्य बनिने गरेको छ। चारैतिर हराभरा र उकाली ओह्राली बीच पहाड तथा हिमाली भेगको फेदमा लेक लाग्ने ठाउँमा पर्दछ पाथिभरा देवी मन्दिर। यो मन्दिर यात्रा गर्न जो कोहीका लागि त्यति सहज छैन। यात्रा कठिन भएकै कारण धेरै मानिसले यो मनोरम पर्यटकीय स्थलको अवलोकन गर्न पाएका छैनन्। यातायातको सुविधा नहुँदा पहाड चढ्न कठिन भएकोले पाथिभरा दर्शन अझै पनि सहज हुन सकेको छैन। परापूर्णकालमा त्यहाँका गोठालाहरूले पाथिभरा मन्दिर परिसरमा आफ्नो भेडी गोठ बनाउने गर्थे। एक दिन अचानक रातको समयमा राखेका भेडाहरू हेर्दा हेर्दै अलप भएको र प्रत्यक्ष देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। देवीले दिएको निर्देशन अनुसार बलियो भेडालाई बलि दिनासाथ हेर्दा हेर्दै बिलाएका अथवा भेडाहरू जस्ताको तस्तै त्यही ठाउँमा देखिएपछि देवीको साँच्चै उत्पत्ति रहेको किंवदन्ती रहँदै आएको छ। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराएको थियो। यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेको किंवदन्तीमा पाइन्छ। सोही किंवदन्ती अनुसार अहिले पनि देवीकै नाममा सयौंको संख्यामा भेडाहरूको बलि दिने चलन रहेको छ। पाथिभरा देवीलाई दैनिक सैकडौंको संख्यामा भेडा, बोका र पाठीको बलि चढाइन्छ, तर बलि स्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्छन्। किंवदन्तीलाई नमानी शङ्खाको घेरामा राख्ने हो भने देवीको नाममा चढाइएको बलि संख्यालाई दृष्टिगत गर्दा त्यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो देखिँदैन। यसै कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीका लागि पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीककी रूपमा मानिन्छ। त्यसैले सबै किसिमका भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइँयो आदि अनिवार्य रूपमा चढाउने गर्दछन्। त्यस्तै पाथिभरा देवीको दर्शनका लागि साउन महिना बाहेक सबै महिना उपयुक्त मानिन्छ। तपाईहरू यस विषयमा आफ्ना कुराहरू कसरी राख्नुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनुहोला। काम लाग्ने कुरा धार्मिक सबैलाई सेयर गरी जानकारी गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
ताप्लेजुङको पाथिभरा देवी नेपालकै चर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा मानिन्छ। पूर्वाञ्चलमा भने पर्यटकहरूको लागि पहिलो गन्तव्य बनिने गरेको छ। चारैतिर हराभरा र उकाली ओह्राली बीच पहाड तथा हिमाली भेगको फेदमा लेक लाग्ने ठाउँमा पर्दछ पाथिभरा देवी मन्दिर। यो मन्दिर यात्रा गर्न जो कोहीका लागि त्यति सहज छैन। यात्रा कठिन भएकै कारण धेरै मानिसले यो मनोरम पर्यटकीय स्थलको अवलोकन गर्न पाएका छैनन्। यातायातको सुविधा नहुँदा पहाड चढ्न कठिन भएकाले पाथिभरा दर्शन अझै पनि सहज हुन सकेको छैन। परापूर्वकालमा त्यहाँका गोठालाहरूले पाथिभरा मन्दिर परिसरमा आफ्नो भेडीगोठ बनाउने गर्थे। एक दिन अचानक रातको समयमा राखेका भेडाहरू हेर्दा हेर्दै अलप भएको र प्रत्यक्ष देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। देवीले दिएको निर्देशन अनुसार बलियो भेडालाई बलि दिनासाथ हेर्दा हेर्दै बिलाएका अथाह भेडाहरू जस्ताको त्यस्तै त्यही ठाउँमा देखिएपछि देवीको साँच्चै उत्पत्ति रहेको किंवदन्ती रहँदै आएको छ। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलिस्थलमा छर्नासाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेको किंवदन्तीमा पाइन्छ। सोही किंवदन्ती अनुसार अहिले पनि देवीकै नाममा सयौंको संख्यामा भेडाहरूको बलि दिने चलन रहेको छ। पाथिभरा देवीलाई दैनिक सयकडौंका संख्यामा भेडा, बोका र पाठीको बलि चढाइन्छ। तर बलि स्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। किंवदन्तीलाई नमानी शङ्खाको घेरामा राख्ने हो भने देवीको नाममा चढाइएको बलि संख्यालाई दृष्टिगत गर्दा त्यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो देखिँदैन। यसै कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीका लागि पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई फलफूल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि अनिवार्य रूपमा चढाउने गर्दछन्। त्यस्तै पाथिभरा देवीको दर्शनको लागि साउन महिना बाहेक सबै महिना उपयुक्त मानिन्छ।